हरेक उपभोक्तालाई राज्यले दिने चाहिँ एउटा सुनिश्चितताको लागि विभाग एकदम दत्तचित्त भएर कार्यरत रहेको छ। सरोकारवाला र उपभोक्ताहरू पनि जागरुक हुने र कानुनको कार्यान्वयनको विषयमा एकदम सचेत भएर अगाडि बढ्न जरुरी छ। उपत्यकामा चलेको 99% ट्याक्सीहरू सही मिटर छन्।
हजुर।
केही गुणस्तरहरू मात्रै अनिवार्य गुणस्तर हुन्छ, जो चाहिँ अनिवार्य रूपमा एनएस लिनुपर्ने हुन्छ, जो अहिले 11वटा वस्तुहरूमा चाहिँ अनिवार्य गुणस्तर छ।
दर्शकवृन्द नमस्कार। लोकपथ टेलिभिजनको कार्यक्रम खास कुरामा यहाँलाई हार्दिक स्वागत छ। आज खास कुरा गर्नको लागि हाम्रो स्टुडियोमा गुणस्तर तथा नापतौल विभागका महानिर्देशक विश्वबाबु पुडासैनी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर,
तर आम जनता चाहिँ नापतौल यो गर्ने विभागले चाहिँ काम गरिरहेको छ, तर हामी जनताले लिने सेवा सुविधा मिलिराखेको छैन, खै के हो, हामी चाहिँ सन्चो छैनौँ भन्नुहुन्छ। के भन्नुहुन्छ भन्नुहोस् न खास कुराबाट।
अब यहाँले जुन सुरुमा नापतोलको कुराहरू गर्नुभयो होइन, यो नापतोलको विषयमा यहाँले बुझ्नुपर्ने कुरा हामीले नाप्ने तौलाउने यन्त्रहरू जाँच गरेर नियमित नवीकरण गरेर व्यवसायले प्रयोग गर्नुपर्छ र त्यसको हामीले नियमन अनुगमनहरू गरेका हुन्छौँ र समय समयमा उहाँहरूले प्रयोग गर्ने नाप्ने तौलाउने यन्त्रको कैफियत त्रुटि छ छैन त्यो हामीले चाहिँ एकदम स्ट्रङली नै मोनिटरिङ गरिरहेको अवस्था चाहिँ हुन्छ।
हजुर।
यसको मतलब आम उपभोक्ताहरू पनि यतिकै सचेत रहनुपर्ने हुन्छ, किनभने हामी कहाँ चाहिँ यति चाहिँ ठुलो बजारहरूको विस्तार छ र यति धेरै चाहिँ व्यापकता छ, त्यसमा चाहिँ हरेक उपभोक्तालाई राज्यले दिने चाहिँ एउटा सुनिश्चितताको लागि विभाग एकदम दत्तचित्त भएर कार्यरत रहेको छ। यसको मतलब चाहिँ सरोकारवाला र उपभोक्ताहरू पनि जागरुक हुने र कानुनको कार्यान्वयनको विषयमा एकदम सचेत भएर अगाडि बढ्न जरुरी छ र आगामी दिनमा हामी अरू एग्रेसिभ तरिकाले यसलाई व्यवस्थापन गर्छौँ।
जस्तो कि यो ट्याक्सीको मिटर लगायत अनि पेट्रोल पम्पहरूमा चाहिँ यहाँहरूले जुन त्यो गुणस्तर जाँचको लागि राख्नु भएको उपकरण नै चेन्ज भएको पाइयो, परिवर्तन भएको पाइयो भन्ने पनि समाचारहरू आइराखेका थिए। अब यो चाहिँ एउटा नेपाल सरकारको मातहतमा रहेको निकायलाई कुनै प्राइभेट कम्पनीले जनताको स्वास्थ्य अथवा उनीहरूको सेवा सुविधालाई हनन गर्ने हिसाबले काम गरिरहँदाखेरि नापतौल विभागको उपस्थिति राम्रो देखिँदैन भन्छन् नि।
ट्याक्सीको विषय भन्नुभयो होइन, यहाँले अब उपस्थितिको विषयमा अब व्यापकतासँगै हाम्रो चाहिँ जनशक्तिको विस्तार र कार्यालयको विस्तारको पनि च्यालेन्जेस चुनौती हुन्छ। यहाँले भन्नुभयो जुन चाहिँ अब यो ट्याक्सीको विषयहरूमा म तपाईँको यो मिडिया मार्फत पनि के कुरा स्पष्ट पार्न चाहन्छु भने उपत्यकामा चलेको 99% ट्याक्सीहरू सही मिटर छन्, त्यो हाम्रो अनुगमनबाट स्पष्ट भइसकेको अवस्था छ।
हजुर।
यदा कदा एकाध कैफियतहरू भेटिन्छ, तर समस्या चाहिँ के हो त भन्दा मिटरमा यात्रा गराउन नमान्ने चाहिँ जुन ट्याक्सी चालकहरूको यो नियत छ, यसमा आम यात्रुवर्गहरूबाट पनि एउटा भनौँ यसलाई चाहिँ सहज रूपमा स्वीकार्ने र मिटरमा हिँड्ने र मिटर बाहेकको पैसाहरू चाहिँ उहाँले लिएको अवस्थामा चाहिँ तत्काल उजुर गर्न सकिएन भने पनि त्यो चाहिँ ढिलो चाँडो उजुर गर्नुपर्ने हुन्छ। तर अब नापतोल विभाग मिटरको चाहिँ एउटा सही मिटर चाहिँ हो या होइन भन्ने कुराको नियमन गर्ने निकाय भएको कारणले गर्दा हामीले मिटरमा कुनै पनि कैफियत भयो भने हामी ट्याक्सीलाई रोक्का राख्छौँ, उहाँहरूको मिटर जफत पनि गर्छौँ। त्यस कारणले हामीले चाहिँ हदैसम्मको नियम कानुन अनुसारको दण्ड चाहिँ हामी दिएका छौँ। अब यहाँ यात्रुलाई चाहिँ मिटरमा नहिँडाउने केसहरू चाहिँ अब यातायात व्यवस्था विभागको कार्यक्षेत्रभित्र छ र अहिले विभागले पनि अब विभिन्न किसिमका चाहिँ अब आम सेवाग्राहीहरूलाई मोबाइल कन्ट्याक्ट मार्फत भने पनि उजुर लिएर यसलाई चाहिँ नियमन गर्ने कुरामा चाहिँ लागि परेको अवस्था छ। र आम उपभोक्ताहरूले पनि चाहिँ यो, किनभने तपाईँलाई भन्नुपर्छ 10,500 ट्याक्सीमा अन the spot अनुगमन गर्ने अधिकारीहरूको उपस्थित नहुन सक्छ। त्यस कारणले गर्दा यस्ता कुराहरूमा चाहिँ सूचनाहरू चाहिँ उहाँहरूलाई नपुगेको हुनसक्छ। आगामी दिनमा हामीले पर्याप्त सूचनाहरू र अधिकार कारवाहीका चाहिँ दायराहरूमा लिएर आउनको लागि चाहिँ थप योजनाहरू सम्बन्धित निकायहरूको कोअर्डिनेसनमा चाहिँ ल्याउँछौँ।
जस्तो यहाँले भन्नुभयो बढ्दो बजारीकरण सँगसँगै सबै ठाउँमा चाहिँ उपस्थिति हुन सक्दैन, यो त राजधानीमा देखिएको समस्या भयो नि। राजधानीमा यस्ता किसिमका समस्या छन् भने बाहिरको मान्छेले चाहिँ उचित किसिमको गुणस्तर नापतौल पाउनु उनीहरूको अधिकार होइन र?
होइन, अधिकार सबै ठाउँमा हाम्रो कार्यालयहरू अहिले चाहिँ हाम्रो जुन विभाग अन्तर्गत बाहिर चाहिँ 8वटा कार्यालयहरू कार्यरत थियो भने अहिले हामीले यसलाई वृद्धि गरेर 11वटा कार्यालयहरू बनाएका छौँ। यसको मतलब अलि सहजता पनि होस् र हामीले चाहिँ एउटा चाहिँ जनशक्ति केही विस्तार पनि भएको अवस्था छ।
हजुर।
र यहाँलाई चाहिँ म के कुराहरू सुनिश्चित गर्न चाहिँ चाहन्छु भने हामीले विगतमा जे जति जनशक्तिहरूबाट हामीले कार्य सम्पादन गर्दै आइरहेका छौँ, यहाँले भने जस्तो थप हामीले गर्न जरुरी छ। थप उपभोक्ताहरूको नाप र तौलको विषयमा अधिकारहरू सुनिश्चित गर्नेतर्फ चाहिँ राज्यले चाहिँ लगानी गर्ने मेहनत गर्नुपर्ने अवस्था भएकै कारणले गर्दा सङ्गठनहरू विस्तार भएको छ। अनुगमनहरूलाई हामीले चाहिँ अरू कडाइका साथ अगाडि बढाउँछौँ र आगामी दिनमा चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी भनेकै बजारको शुद्धिकरण, बजारमा उपभोक्ताको सुनिश्चितता चाहिँ हुन्छ। र यो नयाँ सरकार आइसकेपछि यसै चाहिँ मार्गदर्शनलाई, यही चाहिँ सरकारको उद्देश्यलाई चाहिँ हामीले कसरी चाहिँ यसलाई सफल रूपमा कार्यान्वयन गर्ने भन्नेतर्फ चाहिँ हाम्रो कार्यक्रमहरू त्यही अनुसार चाहिँ हाम्रो चाहिँ तयारी भएको छ, छलफल भएको छ। र आगामी दिनमा हामीले अहिले भएका गतिविधिहरूको तुलनामा चाहिँ धेरै गुणा नै हामीले प्रभावकारी बनाएर लैजान सक्छौँ।
यो जनशक्तिको कुरा आइरहँदाखेरि यहाँहरूलाई पर्याप्त ऐन नियम कानुन छ के लाग्छ यहाँ?
होइन, यो होइन ऐन नियम कानुन विगतमा केही अब
जस्तो कहिलेकाहीँ हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने ठाउँमा पनि यहाँहरू चाहिँ हुन्छ भन्ने हिसाबको मात्र जवाफ दिएर हिँड्नुहुन्छ।
होइन पुरानो ऐन नियम कानुन भएको कारणले गर्दा यसलाई संशोधन गर्न चाहिँ आवश्यक छ र संशोधनको मस्यौदा तयार पनि भइसकेको छ। अब नयाँ सरकारले आएपछि यो लगायत सम्पूर्ण सेक्टरमा ऐनहरू चाहिँ परिमार्जन हुने भएको कारणले गर्दा यो चाहिँ अब एकाध वर्षभित्र चाहिँ हामीले पनि विश्वास लिएका छौँ, यो चाहिँ समसामयिक रूपमा चाहिँ परिमार्जन हुन्छ।
अर्को एउटा आरोप के छ भने यहाँहरूलाई, जस्तो यो गुणस्तर तथा नापतौल विभागले चाहिँ केही अतिरिक्त लाभको कारण त्यहाँका कर्मचारीहरूले एनएस चिन्ह चाहिँ एकदम मनमौजु ढङ्गले बाँड्ने गरेका छन् भन्छन्, त्यस्तो हो?
अब यो चाहिँ हजुरहरूले चाहिँ कस्तो भने हामीले अलिकता यहाँको चाहिँ सोधाइ पनि म केही न केही चाहिँ अलि नेगेटिभ एङ्गलबाट चाहिँ देख्छु होइन। मलाई लाग्छ एनएसको विषयमा चाहिँ विभाग यति कटिबद्ध छ, यति चाहिँ हामीले चाहिँ हाम्रो अनुगमन फ्रिक्वेन्सीहरू छ, त्यो चाहिँ तपाईँलाई चाहिँ निर्धक्क भएर एनएस अङ्कित वस्तुको प्रयोग गर्न सक्नुहुन्छ। र एउटा कुरा म तपाईँको मिडिया मार्फत पनि क्लियरली भन्छु, एनएस अङ्कित वस्तुले एनएसको आवश्यकताभन्दा फरक किसिमबाट चाहिँ कुनै उपभोक्तालाई क्षति पुऱ्याएको छ, अप्ठ्यारो बनाएको छ भने हामीले उहाँलाई कबुलियतनामा गराएका छौँ, हामी त्यो अनुसारको चाहिँ क्षतिपूर्ति चाहिँ दिलाइदिन्छौँ, त्यो कुरामा ढुक्क हुनुहोस्।
त्यसो भए तपाईँको रेकर्डमा छैन?
तर समयमा हामीले चाहिँ आफूलाई चाहिँ कुनै चाहिँ एनएस लागेको वस्तुबाट चाहिँ कुनै चाहिँ शङ्का छ, यसमा चाहिँ कुनै दुविधा छ भने टाइमली हामीलाई चाहिँ आओस्, हामी चाहिँ तपाईँको अनसाइट उपभोक्ताको साइटमा भएको नमुना उहाँको वस्तु कलेक्सन गरेर त्यसमा चाहिँ कुनै कैफियत छ भने हामी रिप्लेसमेन्ट गराइदिन्छौँ, त्यसमा कुनै समस्या पनि छैन। तर यहाँले सुरुमै भन्नुभयो एनएस किन लाग्छ भन्ने कुरा पनि यहाँले चाहिँ बुझ्न जरुरी छ। एनएस भनेकै हामीले थर्ड पार्टीको रूपमा चाहिँ हामीले संरक्षण ग्यारेन्टीको रूपमा चाहिँ आवश्यकताहरू सुनिश्चित गरिएका वस्तु हो। यो कुनै चाहिँ एनएस लाग्दैमा कुनै वस्तु चाहिँ गुणस्तरीय छ भनेर भन्नुभन्दा पनि एनएस लागेको वस्तुको गुणस्तरीयता कायम नभएको अवस्थामा उपभोक्ताले त्यसलाई स्वीकार गर्न सक्दैन। यहाँलाई चाहिँ म भन्न सक्छु होइन, एनएस अङ्कित वस्तुहरूको गुणस्तरमा ढुक्क हुनुहोस्, सुनिश्चित हुनुहोस् र यस्ता वस्तुहरू तपाईँले प्रयोग गर्दा यदि तपाईँलाई कुनै शङ्का छ भने हामी कहाँ चाहिँ सम्पर्क गर्नुहोस्।
त्यसो त बजारमा आएपछि वस्तु सेवा त उपभोक्ताले।
तपाईँको साइटमा पनि हामीले चाहिँ त्यो वस्तुमा कुनै कैफियत छ या छैन, हामी निर्धक्क साथ त्यसमा चाहिँ तपाईँको अगाडि हामी चाहिँ त्यो स्पष्ट बनाइदिन्छौँ र तपाईँले चाहिँ काहीँ कतै चाहिँ तपाईँलाई त्यसबाट चाहिँ कुनै हानि नोक्सानी भएको छ भने उद्योगीहरू अथवा उत्पादकहरूबाट त्यसको हामी क्षतिपूर्ति चाहिँ विभागले भराइदिन्छ, यसमा निर्धक्क हुनुहोस्।
जस्तो केही समय अगाडि यहाँले मेरो प्रश्नमा चाहिँ त्यो अलिकति अन्तै ढल्केको भन्ने भन्नुभयो, तर केही समय अगाडि सिमेन्टको कुरामा पनि त त्यही थियो नि। आखिर यति लामो समय त उपभोक्ताले प्रयोग त गर्दै आएको थिए।
होइन, यहाँलाई चाहिँ मैले के भन्छ, हाम्रो अनुगमन के का लागि, यही इम्प्रुभमेन्टको लागि होइन। बजारमा जसले एनएसको चाहिँ कम्प्लायन्समा ध्यान दिँदैन त्यसका चाहिँ एनएस हामीले निलम्बन रद्द खारेज गर्छौँ। त्यो चाहिँ किन गर्छौँ त भन्दाखेरिमा उसले चाहिँ उपभोक्ताको कुनै पनि कुरामा कम्प्रोमाइज गरेको चाहिँ कारण छ भने हामी यथासम्म उसको उत्पादन रोक्ने र एनएस हामी चाहिँ इजाजत खारेज गर्छौँ। त्यो हामीले गरेका छौँ। यो चाहिँ उपभोक्ताको सुरक्षाको लागि नै हो र हामीले अहिले पछिल्लो समयमा हाम्रो अझ विशेष विशेष फोकस चाहिँ बजारलाई चाहिँ हामीले गरेका छौँ, किनभने इन्डस्ट्रीभन्दा चाहिँ बजारमा चाहिँ उहाँहरूको उत्पादनहरू सही ढङ्गबाट चाहिँ बिक्री वितरण भएको हो कि होइन भन्ने कुरा चाहिँ हामीले विभिन्न किसिमका चाहिँ उपत्यका मात्र हामीले विभिन्न पहाडी जिल्लाहरूमा समेत हामीले एक्सेसहरू बढाएका छौँ र आउने आर्थिक वर्षलाई हामीले योजना पनिहरू एउटा टेन्टेटिभ योजना, किनभने हार्ड एन्ड फास्ट योजना भयो भने लिकेज पनि हुन्छ होइन।
हजुर।
टेन्टेटिभली हामीले होल कन्ट्रीको चाहिँ एनएस लागेको वस्तुहरूको चाहिँ गुणस्तरमा सुनिश्चितता गर्नको लागि हामी मार्केटलाई त्यसरी नै सर्भिलेन्सभित्र राख्छौँ र त्यसबाट प्राप्त फिडब्याकको आधारमा हामीले थप किसिमका चाहिँ योजनाहरू सुधारहरू गर्दै चाहिँ उपभोक्ताहरूलाई चाहिँ एउटा विश्वसनीय वातावरण निर्माण गरेर चाहिँ विभागले एकदम हदैसम्म चाहिँ काम गरेको छ र सरकारले पनि त्यो अनुसारको भनौँ न पूर्वाधार विकासमा चाहिँ महत्त्व पनि दिएको अवस्था छ। त्यस कारणले गर्दा नेगेटिभ भएर भन्दा पनि कुनै पनि समस्या छ तत्काल त्यसमा चाहिँ हामीले पनि चाहिँ त्यो विरुद्धमा चाहिँ उजुर गर्ने बानी हामीले पनि बसाल्नु पर्यो।
त्यो उजुर कहाँ गर्ने हो भनिदिनुहोस् न खास कुरा मार्फत।
अहिले उजुर गर्नको लागि दुईवटा मेकानिजम छ। जस्तै एनएस लागेको वस्तुहरूको विषयमा कुनै पनि किसिमका चाहिँ शङ्का छ भने तपाईँ नेपाल गुणस्तर तथा नापतौल विभाग बालाजु र हाम्रो चाहिँ क्षेत्रीय स्तरका कार्यालयहरू भयो र अर्को स्थानीय निकायहरू, जसले स्थानीय निकाय भन्नुको लागि विशेष गरेर जिल्ला प्रशासन कार्यालयहरू पनि एउटा गुणस्तरीय वस्तुको विषयमा चाहिँ कुनै किसिमको सिकायत भयो भने हामीसँग उहाँहरूको चाहिँ एउटा लिङ्केजहरू पनि हुन्छ। त्यसले गर्दा चाहिँ जहाँ कहीँ भए पनि हामीले चाहिँ त्यो इस्युहरूलाई एड्रेस गर्ने चाहिँ गर्छौँ।
मलाई यो भनिदिनुहोस् न, एनएस चिन्ह कसरी दिनुहुन्छ, के के हुन्छ त्यसको मापदण्डहरू?
अब यहाँले चाहिँ धेरै राम्रो जिज्ञासा चाहिँ राख्नुभयो। एनएस चिन्ह दिनुभन्दा पहिला चाहिँ कुनै पनि वस्तुको राष्ट्रिय गुणस्तर निर्धारण भएको हुन्छ, जसलाई हामीले नेपाल गुणस्तर भनेर बुझ्छौँ।
हजुर।
यसरी नेपाल गुणस्तर तर्जुमा भइसकेपछि कुनै पनि सेवाग्राहीले अथवा उत्पादक उद्योगीहरूले चाहिँ आफ्नो वस्तुमा एनएस अङ्कित गर्न चाहिँ इच्छा भएको अवस्थामा यो चाहिँ के भन्दा नेपाल गुणस्तरहरू स्वैच्छिक नै हुन्छन्। केही गुणस्तरहरू मात्रै अनिवार्य गुणस्तर हुन्छ जो चाहिँ अनिवार्य रूपमा एनएस लिनुपर्ने हुन्छ, जो अहिले 11वटा वस्तुहरूमा चाहिँ अनिवार्य गुणस्तर छ र एउटा चाहिँ प्रक्रियाको चाहिँ अनिवार्य गुणस्तर छ।
हजुर।
यो प्रक्रियामा चाहिँ जस्तै एलपिजी बोटलिङ प्लान्टहरूको प्रोसेस स्ट्यान्डर्ड अनिवार्य हामीले गरेका छौँ, किन सेफ्टीको दृष्टिकोणबाट अरू 11वटा वस्तुहरू चाहिँ उत्पादनलाई हामीले अनिवार्य गरेका छौँ। यस्ता अनिवार्य वस्तुहरूले चाहिँ एनएस लिएर मात्रै बजारमा बिक्री वितरण गर्नुपर्ने हुन्छ, जस्तै डन्डीहरू, सिमेन्ट, होइन त्यसमा जीआई वायरहरू, PVC house wiring, cable, LPG valve cylinders लगायतका वस्तुहरू भयो।
हजुर।
अब यहाँले जुन एनएस दिने प्रोसेसको विषयमा चाहिँ यहाँले सोध्नुभयो, प्रोसेस चाहिँ एनएस दिने चाहिँ तीनवटा कुराहरू हुन्छ। एउटा उसको चाहिँ कच्चा पदार्थको चाहिँ क्वालिटीको चाहिँ उसले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ।
हजुर।
दोस्रो उसले चाहिँ प्रोसेस आफ्नो चाहिँ प्रोसेस चाहिँ नियमन गरेको छ कि छैन, प्रोसेसले चाहिँ एउटा प्लान एन्ड प्रोसेस चाहिँ उसले चाहिँ व्यवस्थापन गरेको कुराहरूको सुनिश्चितता हुन्छ। तेस्रो चाहिँ उत्पादन भइसकेको उत्पादित वस्तुको क्वालिटी चाहिँ जे चाहिँ उहाँहरूले चाहिँ उद्देश्य लिनुभएको छ त्यो अनुसार छ या छैन भन्ने कुरा चाहिँ स्वयं आफ्नो प्रयोगशालामा परीक्षण गर्ने र व्यवस्थापन गर्ने चाहिँ व्यवस्था मिलाएको हुन्छ उद्योगमा। र उहाँहरूले नियमित रूपमा आफ्नो वस्तुहरूको चाहिँ कच्चा पदार्थदेखि प्रोसेसदेखि फिनिस प्रडक्टसम्म क्वालिटी चाहिँ एउटा व्यवस्थापन गर्ने सिस्टम उहाँहरूले लगाउनुहुन्छ र हामीले त्यसको मोनिटरिङ गर्छौँ। हामीले उद्योगमा गएर मोनिटरिङ गर्ने भनेको उहाँहरूले कच्चा पदार्थहरूको चाहिँ क्वालिटीहरू यकिन गरेको, उहाँले प्रोसेसहरूमा चाहिँ ध्यान दिएको र उत्पादनको फिनिस प्रडक्टहरू सही किसिमले परीक्षण गरेर चाहिँ मात्रै एनएस अङ्कित गरेर बजारमा लगेको छ कि छैन यो कुरा हामी उद्योगबाट निरीक्षण गरेर हेर्छौँ र बजारबाट सङ्कलित नमुनाले चाहिँ पर्फर्मेन्स अथवा आवश्यकताहरू पुरा गरेको छ कि छैन भनेर हामीले चाहिँ हेरेका हुन्छौँ। यसरी चाहिँ उहाँहरूको वस्तुहरूको कम्प्लायन्स नन कम्प्लायन्सहरू हामी हेर्छौँ। यदि चाहिँ एनएस लिनको लागि चाहिँ यो चरण चाहिँ हामीले चाहिँ दुईचोटि उहाँहरूको चाहिँ एउटा चाहिँ कम्प्लायन्स चाहिँ 2 टाइम्स हेर्छौँ हामीले। फर्स्टचोटि चाहिँ 2 भनेको मतलब एकपटक उसले कम्प्लायन्स गरेपछि कन्टिन्युसको लागि चाहिँ अर्को नेक्स्ट स्टेप पनि उसले चाहिँ सक्सेसफुल्ली चाहिँ त्यो चरणहरू पार गरेपछि उसले एनएस प्राप्त गर्छ र त्यस पछाडि उसको चाहिँ नियमित रूपमा चाहिँ हामीले सर्भिलेन्सको दायरामा लिएर आउँछौँ। हामीले हरेक वर्ष बजारमा र उद्योगमा निरीक्षण गरेका हुन्छौँ र कम्प्लेनहरू आएको अवस्थामा हामीले जहाँ कहीँबाट चाहिँ कम्प्लेन आएको अवस्थामा पनि हामीले त्यहाँ नमुना सङ्कलन गर्ने र भएको कैफियतको विषयमा आवश्यक अनुसन्धान गरेर कारवाही चाहिँ हामीले गर्छौँ।
यहाँले यो 11वटा वस्तुहरूमा चाहिँ अनिवार्य गुणस्तर हेर्नुपर्ने भनेर भनिरहँदाखेरि जस्तो रड पनि पर्यो होइन, त्यसमा कसरी थाहा हुन्छ त आम नागरिक जसलाई चाहिँ उसलाई घर बनाउनु मात्रै परेको छ, त्यहाँनिर चिन्ह कहाँ हुन्छ, कसरी थाहा हुन्छ?
पर्यो होइन, डन्डीमा त एनएस चिन्ह लागेकै हुन्छ होइन, डन्डीमै पनि लागेको हुन्छ, ट्यागमा पनि लागेको हुन्छ एनएस चिन्ह चाहिँ।
अब यहाँले भन्नुभयो डन्डी चाहिँ खरिद गरेर प्रयोग गर्दा चाहिँ अब गुणस्तर छ या छैन भनेर सामान्य किसिमका लेमन टाइपबाट पनि हेर्न सकिन्छ। हामीले बेन्डिङहरू गर्दाखेरिमा गुणस्तर नभएको डन्डीहरूमा क्र्याकहरू डेभलप भएकै हुन्छ, एउटा त मेजर कुरा त्यो भयो। यदि चाहिँ त्यसमा गुणस्तर थिएन भने चाहिँ कतिपय डन्डीहरू हामी बेन्ड रिबेन्डहरू गरिरहेको अवस्थामा क्र्याकहरू डेभलप हुन्छ क्या, त्यो बेन्ड भएको पोइन्टहरूमा, त्यसको आधारमा पनि हामी हेर्न सक्छौँ। र अरू चाहिँ अब अन्य चाहिँ चारित्रिक गुणहरू त हामीले प्रयोगशालाहरूमा नियमित जाँचेको हुन्छ। त्यस कारणले गर्दा आम उपभोक्तालाई चाहिँ निर्धक्क भएर प्रयोग गर्नुपर्छ, त्यसमा कुनै चाहिँ सिका लिनु पर्दैन। तर कतिपय अवस्थामा यहाँले जस्तै भन्नुभयो सिमेन्टकै कुरा भन्नुभयो, त हामी पनि अलिकति सचेत चाहिँ हुनु पऱ्यो कि उपभोक्ताहरू हामीले प्रयोग गर्ने सामानको चाहिँ लेभल ठिक छ छैन, परिमाण ठिक छ छैन हामी हेर्न सक्छौँ नि त। हामीले खरिद गरेको पसलमा चाहिँ यो मलाई चाहिँ यसमा उल्लेखित चाहिँ तौल यसमा हो कि होइन, म चाहिँ शङ्का लागेर आफैले पनि हेर्न सकिन्छ, हेर्नु पऱ्यो। र हामीले लगिसकेपछि प्रयोग गर्दा पनि त हामीले केही कुराहरू त चाहिँ तत्काल हामीले थाहा पाउँछौँ नि त। यदि चाहिँ त्यो सिमेन्टबाट चाहिँ सेटिङहरू राम्रो आएको छैन भने त हामीले एक दुई बार युज गर्ने बित्तिकै फिडब्याकहरू त हामीले अलिकति सूक्ष्म रूपमा हामीले पनि हेर्नु पऱ्यो। सिमेन्टको सामान्य किसिमका कसो चाहिँ जो कोहीले पनि भन्न सक्छ सिमेन्ट चाहिँ आज चाहिँ लगाएर वालमा लगाएपछि भोलि कति हार्ड भएको छ, पर्सि कति हार्ड भएको छ, त्यसले चाहिँ एउटा रफ आइडियाहरू त डेभलप भइ नै हाल्छ। र अर्को कुरा चाहिँ अब भनौँ न यस्ता किसिमका चाहिँ अब कुराहरू भयो भने त तपाईँसँग चाहिँ भएको त्यो उत्पादनहरू हामीलाई चाहिँ जानकारी आएको अवस्थामा तत्काल हामीले चाहिँ साइटबाट पनि लिएर चाहिँ त्यो हेर्न सक्छौँ। र यो वस्तुको गुणस्तर मात्र नभएर आम उपभोक्ताले सबै पक्षबाट पनि ध्यान दिनुपर्छ, किनभने कच्चा पदार्थहरू अरू पनि प्रयोग हुन्छ, प्रयोग गर्ने विधिका पनि।
जस्तो सहरमा चाहिँ चेक जाँच हुन्छ अनि यहाँ चाहिँ अनुगमन पनि भइरहन्छ भनेर ती अयोग्य भएका सामानहरू दूरदराजका बस्ती अथवा ग्रामीण क्षेत्रमा लग्ने, त्यसको चाहिँ अनुगमन कसरी भइरहेको हुन्छ, के छ?
यहाँले ठिक ठिक भन्नुभयो। अब यो कस्तो हुन्छ भने उपत्यकामा मान्छेहरूले गुणस्तरीय वस्तुहरू नै खोज्छन्। यहाँ चाहिँ पर्फर्मेन्स ठिक नभएका वस्तुहरूको कम्प्लेन भयो भने त्यसको बजार लगभग ध्वस्त नै हुन्छ।
हजुर।
र यहाँको यही कुरालाई चाहिँ हामीले ध्यानमा दिएर कतिपय उद्योगहरूको ग्रामीण क्षेत्रमा पनि हामीले आफ्नो पहुँच बढाएका छौँ। जस्तै कुनै पनि उद्योगको सामान काठमाडौँमा आएको अवस्था के छ, जनकपुरमा चाहिँ के छ, रुकुममा के छ, अथवा चाहिँ यता दोलखामा कस्तो छ भनेर हामीले यो क्षेत्रहरूको कभरेजहरू पनि बढाएका हुन्छौँ। र अर्को कुरा यहाँको मिडिया मार्फत पनि भन्नुपर्छ कि कुनै पनि उद्योगहरू उत्पादनहरू आजको दिनमा गुणस्तरहीन उत्पादन बनाएर एनएस लगाएर बजारमा गयो भने त्यो दुई दिन पनि टिक्न सक्ने अवस्था छैन। यसको कारण के छ भने एउटा एकातर्फ हाम्रो आफ्नो सर्वेलेन्स छ, अर्कोतर्फ चाहिँ एउटा यो सिस्टममा के पनि छ भने उद्योगीहरू पनि प्रतिस्पर्धीको विषयमा चाहिँ हामीलाई कम्प्लेनहरू हामीलाई चाहिँ एकदमै भित्री रूपमा चाहिँ उहाँहरूले कम्प्लेन चाहिँ एकदमै आउँछ। किन आउँछ त भन्दाखेरिमा बजारमा चाहिँ सही गरेको मान्छेहरूलाई गलत गरेका मान्छेहरूले चाहिँ एउटा अप्ठ्यारो बनाउने स्थिति भएको कारणले गर्दा कुनै पनि कम्पनीका कच्चा पदार्थ, उसका प्र्याक्टिस, उसका चाहिँ प्रडक्टको चाहिँ विषयमा चाहिँ प्रशस्त रूपमा हाम्रो चाहिँ यो कम्पिटेटरहरूबाट आएको सूचनाले पनि हामीलाई गुणस्तर व्यवस्थापनमा धेरै चाहिँ सहज भएको चाहिँ छ।
जस्तो यो त उद्योगी व्यवसायीसँग प्रत्यक्ष रूपमा जोडिएको कुरा भयो, यहाँहरूलाई काम गर्नको लागि चुनौती चाहिँ कतिको हुन्छ, के पाउनुभयो यहाँले?
होइन, चुनौती भन्दा पनि आजको चाहिँ यो बजार विस्तार भएसँगै चाहिँ अब हामीले अहिले पछिल्लो टाइम चाहिँ रियलाइजेसन गरेको कुरा के हो भने तपाईँले यहाँले पहिल्यै सोध्नुभयो, बजारमा आम उपभोक्ताका सरोकारका गुणस्तरका चाहिँ धेरै विषयवस्तुहरू छन् जसमा हामीले चाहिँ नयाँ गुणस्तरहरू चाहिँ तर्जुमा गर्नुपर्ने, निर्धारण गर्नुपर्ने र थप वस्तुहरूलाई पनि नियमनको दायरामा लिएर आउनुपर्ने जरुरी छ। जस्तै अब अहिले नै भनौँ न बजारमा कतिपय चिमहरू होलान्, कतिपय चाहिँ सुई सकेटहरू होलान्, कतिपय कस्मेटिक वस्तुहरू होलान्, यस्ता किसिमका चाहिँ कतिपय इलेक्ट्रोनिक आइटमहरू छन् होइन। यी वस्तुहरूलाई पनि हामीले मापदण्ड निर्धारण गर्ने र यस्ता चाहिँ मापदण्डभन्दा चाहिँ एउटा चाहिँ कमजोर अथवा गुणस्तरहीन वस्तुहरूलाई चाहिँ नेपालमा चाहिँ उत्पादन या नेपालभित्रको आयातलाई नै नियन्त्रण गर्नुपर्छ भन्ने तर्फ चाहिँ अब किनभने यो यसको दायरा चाहिँ अलि व्यापक बनाउने र बजारमा एउटा चाहिँ आम उपभोक्ताहरूलाई गुणस्तरीय वस्तु र भ्यालु अफ मनी, उहाँहरूले चाहिँ लगाएको पैसाको चाहिँ एउटा सुनिश्चितता हुने उत्पादनहरू बजारमा चाहिँ दिनपर्ने वातावरणको लागि चाहिँ हामी सम्बन्धित सरकार निकायहरूको आगामी बाटो चाहिँ हाम्रो यो छ र यो लाइनमा हामी चाहिँ काम गर्नको लागि तयारी चाहिँ अथवा चाहिँ गृह कार्यहरू हाम्रो भइरहेको पनि छ।
जस्तो कि जनताले, आम नागरिकले प्रयोग गर्ने वस्तु, सेवा, प्रक्रिया, प्रणाली, यसमा चाहिँ नेपाल गुणस्तर निर्धारण गर्ने एउटा काम त छँदैछ होइन, सँगसँगै अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि, त्यो अन्तर्राष्ट्रिय मापदण्डहरू पुरा गर्नको लागि चाहिँ के छ योजना, कमी कमजोरीहरू कहाँनिर भइरहेको छन् भन्नुहोस् न।
अब अब यो चाहिँ अब तीनवटा मेजर काम यस विभागले गर्ने गर्छ। एउटा हामीले डकुमेन्ट्री स्ट्यान्डर्ड भनेर नेपाल गुणस्तर तर्जुमा गर्छौँ, पहिलो काम। यसरी नेपाल गुणस्तर तर्जुमा भइसके पछाडि यस्ता गुणस्तरहरूको प्रमाणीकरण गर्ने कामहरू हुन्छ, दोस्रो काम। अनि तेस्रो काम चाहिँ हामी प्रयोगशाला परीक्षण, र अर्कोतर्फ चाहिँ हामी एउटा चाहिँ मेजरमेन्ट स्ट्यान्डर्ड अथवा चाहिँ मेजरमेन्ट स्ट्यान्डर्ड अथवा नापतौल भनेर चाहिँ हाम्रो चाहिँ जति पनि मेजरमेन्ट सिस्टमहरू छ यो चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ एउटा विश्वसनीय अथवा लिङ्केज स्थापना गर्ने अथवा एक्रिडिटेसन गर्ने भन्ने कार्यहरू छ। यसलाई पनि हामीले धेरै कामहरू हामीले गरिसकेको अवस्था छ र अन्तर्राष्ट्रिय स्तरमा हाम्रा अहिले पनि कैयौँ प्रयोगशालाहरू चाहिँ एक्रिडिटेड छ, कैयौँ नापतौलका चाहिँ जुन साइन्टिफिक मेजरमेन्टका कामहरू पनि एक्रिडिटेड छौँ। र आगामी वर्ष चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ इन्टरनेसनल सिस्टममा पनि यो ग्लोबल ट्रेडको लागि हाम्रा उत्पादनहरू अन्तर्राष्ट्रिय बजारहरूमा सहज पहुँचको लागि चाहिँ आइपर्ने चाहिँ प्राविधिक अवरोध भन्छौँ हामी अथवा टेक्निकल ब्यारियर्स, यिनीहरूलाई चाहिँ हटाएर इन्टरनेसनल सिस्टममा हाम्रो चाहिँ एउटा सर्टिफिकेसन्सलाई चाहिँ स्थापना गर्ने र यो अनुसारको चाहिँ हामी हाम्रो चाहिँ वस्तुहरूलाई पनि विदेशी बजारमा जानको लागि चाहिँ हामीले कार्यहरू चाहिँ गरेका छौँ। र मेजर कुरा चाहिँ अब आगामी वर्ष अलि हाम्रो चाहिँ के हो भने कन्ट्री नै उत्पादनतर्फ चाहिँ अलि कमजोर भएको अवस्थामा चाहिँ पहिला हाम्रो उत्पादनलाई पनि अरू भिगरस गर्ने र इन्टरनेसनल मार्केटमा तिनीहरूको चाहिँ एउटा ब्यारियरलाई चाहिँ घटाउँदै अथवा हटाएर चाहिँ हाम्रो व्यापार विस्तार गर्ने कार्यमा पनि विभागले एउटा कार्यक्रमहरू अथवा यो विषयमा काम गरेको छ। जस्तै हामीले विभिन्न किसिमका ह्यान्डमेडका चाहिँ प्रडक्टहरू, पस्मिनाजन्य सामानहरू होइन, यस्ता चाहिँ के कति चाहिँ हामीहरू चाहिँ यो चाहिँ कस्टमर निड बेस्डको चाहिँ सर्भिसहरू हो कि जस्तै कुनै पनि कस्टमरलाई कस्तो सर्भिस चाहिएको हो पहिला त्यो कुरा हामी कहाँ आउनु पनि पर्छ र हामीले आफ्नो ढङ्गबाट गर्ने चाहिँ सर्भिसहरू त हामी विकास गर्छौँ, तर सरकारवाला चाहिँ हाम्रो चाहिँ सेवाग्राहीहरूलाई चाहिने चाहिँ नयाँ नयाँ सर्भिसेसहरू, नयाँ नयाँ रिक्वायरमेन्टहरूको आधारमा पनि हामीले प्रयोगशालाहरूको विस्तार गर्ने, प्रमाणीकरणहरूको विस्तार गर्ने, एक्रिडिटेसनहरूको चाहिँ विस्तार गर्ने र जसबाट चाहिँ निकासी व्यापारलाई पनि टेवा पुर्याउन सहयोग हुन्छ।
जस्तो राज्य पुनर्संरचनामा गइरहँदाखेरि, संहितामा गइरहँदाखेरि अहिले भइराखेका ब्रान्चहरू, शाखा कार्यालयहरू कतिको पर्याप्त देख्नु भएको छ? यहाँ महानिर्देशक हुनुहुन्छ, यहाँले देख्नु भएको गुणस्तर तथा नापतौल विभागको फिगर कस्तो हो?
अनि यो त अब सङ्घीयतामा पनि अब नेसनल स्ट्यान्डर्ड बडी र नेसनल मेट्रोलोजी इन्स्टिच्युटको रूपमा रहेको यस विभाग केन्द्रीय निकायको रूपमा नै रहन्छ र केही कामहरू जुन चाहिँ एउटा आगामी दिनहरूमा हाम्रो स्थानीय निकाय, प्रदेश र सङ्घ प्यारलली पनि अब हामीले नियमनका कामहरू आगामी दिनमा जुन अनुगमन निरीक्षणका कामहरू चाहिँ प्यारलली सबै इन्स्टिच्युटबाट चाहिँ बढ्छ। र अब हामीले चाहिँ अब आगामी दिनमा यो सङ्गठनको विस्तार त एउटा हदसम्म गर्न पनि पर्छ, तर यसको मतलब चाहिँ हाम्रो मेजर काम भनेको चाहिँ स्थानीय निकायहरूलाई यो कानुन अथवा नापतौल गुणस्तरको विषयमा चाहिँ कसरी इम्पावर गर्ने र यसमा चाहिँ हुने चाहिँ कानुनको चाहिँ कानुन विरोधी कार्यहरूलाई चाहिँ नियन्त्रण गर्न स्थानीय निकाय पनि सबैभन्दा बढी चाहिँ प्रभावकारी रूपमा हुन्छ र हामीले उहाँहरूसँग सहकार्य गर्ने र एक किसिमको चाहिँ एउटा चाहिँ कोअर्डिनेसन मेकानिजम इस्टाब्लिस गरेर आम उपभोक्ताको हित संरक्षण गर्नेतर्फ चाहिँ हामीले चाहिँ उल्लेखनीय उपलब्धि चाहिँ हामी हासिल गर्न सक्छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा यहाँलाई म विशेष रूपमा चाहिँ आम उपभोक्ताहरूलाई नेपाल गुणस्तर प्रमाण चिन्ह लागेका वस्तुहरूलाई एउटा चाहिँ गुणस्तरीय हुन्छन् र यसको चाहिँ नेपाल गुणस्तरको आवश्यकताहरूको विषयमा विभागको एकदम कडा निगरानी रहेको छ, निर्धक्क भएर प्रयोग गर्न सकिन्छ र उपभोक्ताको लागि कुनै जोखिम चाहिँ यी वस्तुहरूबाट हुँदैन। तथापि अब कहिलेकाहीँ चाहिँ अब कहीँ कतै चाहिँ अब यस्तो विषयमा कुनै उपभोक्ताहरू अथवा कुनै प्रयोगकर्ताहरूलाई कुनै सिकायत छ, त्यो हामी कहाँ चाहिँ नेपाल गुणस्तर तथा नापतौल विभाग बालाजुमा तपाईँहरूले कहीँ कतैबाट उजुर गर्न सक्नुहुन्छ। टेलिफोन, लिखित र होइन भने नजिकको स्थानीय निकायबाट त्यो इस्यु चाहिँ तपाईँले उठान गर्नुभयो भने हामी कहाँ आइपुग्छ र त्यसलाई हामीले एड्रेस चाहिँ गर्छौँ, तर समयमा चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। र आगामी दिनमा यहाँले सुन्नुभएको छ, अब हाम्रो अर्को चाहिँ उद्देश्य भनेको उपभोक्ताहरूलाई कसरी चाहिँ एउटा गुणस्तरीय चाहिँ वस्तु सेवा को चाहिँ एउटा सर्भिसमा विस्तार गर्ने र विश्वसनीय गर्ने भन्नेतर्फ नै विभागले एउटा विशेष प्राथमिकताको रूपमा हामीले अगाडि बढाएका छौँ। र यसमा चाहिँ आम सेवाग्राहीहरूले पनि आफूले प्रयोग गर्ने सेवा, वस्तु र गुणस्तरको विषयमा चाहिँ इन्फर्मेसनहरू राख्ने, जान्ने, बुझ्ने र यस विषयमा भएका कमी कमजोरीहरूलाई चाहिँ औँल्याउने र उजुर गर्ने परिपाटी भयो भने यो सबैको चाहिँ सहकार्यबाट आगामी दिनमा चाहिँ एउटा चाहिँ गुणस्तरीय वस्तु र सेवाको प्रवर्धन गर्न चाहिँ हामी धेरै अगाडि बढ्न सक्छौँ र यसमा सबैको चाहिँ सहकार्य जरुरी छ भन्ने चाहिँ म हार्दिक अनुरोध यहाँको मिडिया मार्फत गर्न चाहन्छु। धन्यवाद।
यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँहरूलाई पनि म विभागको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले खास कुरामा गुणस्तर तथा नापतौल विभागका महानिर्देशक विश्वबाबु पुडासैनीसँग कुराकानी गर्यौं। आजको खास कुरा तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ। लोकपथ टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।